सजिलो पेको अकाउन्ट आफ्नै मोबाइल फोनबाट कसरी बनाउने सम्बन्धी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई आफ्नै मोबाइल फोनबाट जानकारी गराउन गइरहेको छु। यदि तपाईँले आफ्नो फोनमा सजिलो पेलाई डाउनलोड गर्नुभएको छैन भने आफ्नो फोनमा रहेको प्ले स्टोर एप्लिकेसनलाई खोली यहाँ माथि सर्च बारमा सजिलो पे लेखेर सर्च गर्नुभयो भने तपाईँलाई यहाँनिर सजिलो पेको अफिसियल एप्लिकेसन यहाँनिर देखा पर्छ र तपाईँले यसलाई डाउनलोड गर्नुभएको छैन भने सजिलैसँग तपाईँले त्यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अगाडि नै डाउनलोड गरिसकेको छु। त्यसैले अब हामी के गरौँ भने अब हामीले डाउनलोड भइसकेपछि आफ्नो फोनमा त्यहाँ माथि देख्न सक्नुहुन्छ सजिलो पे एप्लिकेसन, तपाईँले त्यहाँनिर अब यसलाई खोल्नु पर्ने हुन्छ। खोलिसकेपछि अब तपाईँले यहाँनिर यसको सुविधा चाहिँ के छ भने तपाईँले आफ्नो भाषा यहाँदेखि चुज गर्न सक्नुहुन्छ, जस्तो कि तपाईँ इङ्ग्लिस राख्न चाहनुहुन्छ कि नेपाली राख्न चाहनुहुन्छ कि अब अथवा तपाईँको आफ्नै यहाँनिर ल्याङ्ग्वेज छ, जस्तो कि म त लिम्बू हो, त्यही भएर यहाँनिर मेरो लिम्बू पनि यहाँ देखाइरहेको छ। अनि तपाईँहरू यहाँनिर कुन राख्न चाहनुहुन्छ, नेपाली, मैथिली, थारू, तामाङ, नेवार, मगर, यहाँनिर थुप्रै अप्सनहरू छ। तपाईँ त्यो आफ्नो भाषा चुज गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि इङ्ग्लिसै राखिदिन्छु र तल एउटा एरो देख्न सक्नुहुन्छ, तपाईँ एकचोटि क्लिक गरिदिनु होला। अब तपाईँलाई यहाँनिर के कुरा देखाइरहेको छ, जस्तो कि यहाँनिर तपाईँ लोड वालेट भनेर यहाँनिर थुप्रै अप्सन दिइरहेको छ। तपाईँ यहाँ पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ अथवा तल यहाँनिर एरोमा क्लिक गरेर यसरी यसलाई यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ फाइनल्ली एकचोटि नेक्स्ट गर्नुभयो भने तपाईँकोमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँलाई यहाँ के भनिरहेको छ भने अब तपाईँलाई यहाँनिर आफ्नो मोबाइल नम्बर अनि पासवर्ड हालेर लगइन गर्न भनिरहेको छ। तर हामीले अहिलेसम्म सजिलो पेको अकाउन्ट बनाएको छैनौँ। त्यसैले अब हामी सजिलो पेमा नयाँ अकाउन्ट बनाउनको लागि चाहिँ हामीले यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ तल रजिस्टर भन्ने एउटा अप्सन देखाइरहेको छ। तपाईँले एकचोटि क्लिक गरेर यहाँनिर सजिलैसँग नयाँ अकाउन्ट बनाउन सक्नुहुन्छ। अब तपाईँलाई यहाँनिर के भनिरहेको छ भने अब तपाईँलाई यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्न भन्छ। तपाईँ यहाँनिर अब आफ्नो जुन अहिले चलाइराख्नुभएको मोबाइल नम्बर छ, जुन तपाईँ सजिलो पेमा राख्न चाहनुभएको नम्बर छ, त्यो तपाईँ लेखिदिनु होला। म पनि अब यहाँनिर आफ्नो मोबाइल नम्बर लेख्न गइरहेको छु। मोबाइल नम्बर लेखिसकेपछि तपाईँ तल हेर्न सक्नुहुन्छ गेट रजिस्ट्रेसन कोड भन्ने एउटा अप्सन दिइरहेको छ, तपाईँ एकचोटि क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँलाई के हुन्छ भने जुन तपाईँले अहिले मोबाइल नम्बर हाल्नुभएको छ त्यो मोबाइल नम्बरमा ओटिपी आउनेछ। त्यो ओटिपी तपाईँले यहाँ देखिराख्नुभएको होला। तपाईँले यहाँनिर ओटिपी लेख्न भन्छ, जुन चाहिँ अहिले माथि हेर्न सक्नुहुन्छ। मलाई यहाँनिर म्यासेज आइसकेको छ, the OTP रहेको छ, the OTP code is 83 भनेर म्यासेज आइरहेको छ। अनि 83 अरू के छ, 677 छ, 677। अब तपाईँ पनि यसरी आफ्नो फोनमा आएको एसएमएसको ओटिपी कोड तपाईँ यसरी लेखिदिनु होला। अनि तल हेर्न सक्नुहुन्छ कन्फर्मको अप्सन, तपाईँले यहाँ क्लिक गरेर अब यसलाई यो ओटिपीलाई भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै कि मैले कन्फर्ममा क्लिक गरिदिएँ, तपाईँ पनि कन्फर्ममा क्लिक गरिदिनु होला। अब तपाईँ देख्नुहुन्छ मेरो ओटिपी यहाँनिर भेरिफाई भइसकेको छ। अब तपाईँलाई चाहिँ बेसिक इन्फर्मेसन जस्तै कि तपाईँको नाम, तपाईँको अनि यहाँ के छ जेन्डर अनि तपाईँको मेल यहाँ सोधिरहेको छ। अब म यहाँ मेरो सम्पूर्ण कुराहरू भर्न गइरहेको छु। तपाईँको नागरिकताको नाम के छ त्यो यहाँ माथि फर्स्ट नेममा लेखिदिनु होला। मेरो नाम चाहिँ नागरिकतामा कुशल छ, त्यही भएर म यहाँनिर कुशल जस्ताको त्यस्तै लेख्न गइरहेको छु। मिडल नेम तपाईँको छ भने लेख्न सक्नुहुन्छ, तपाईँको मिडल नेम छैन भने छोडिदिनु होला। लास्ट नेम तपाईँको के छ त्यो लेख्नु होला। जस्तै मेरो चाहिँ लिम्बू हो, मैले यहाँ लिम्बू लेखिदिएँ। अनि तपाईँलाई यहाँनिर तपाईँ केटा हो कि केटी हो भनेर तपाईँलाई सोधिरहेको छ। जेन्डरमा क्लिक गर्नुभयो भने तपाईँलाई यहाँनिर मेल फिमेल सोधिरहेको छ। म चाहिँ मेल, म चाहिँ केटा हो, त्यसले म मेलमा लेखिदिएँ। तपाईँ केटी हो भने फिमेल लेख्न सक्नुहुन्छ अनि तपाईँ अदर्स हो भने तपाईँ अदर्समा क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ मेल, त्यसैले मेलमा लेखिदिएँ। अनि त्यसपछि तपाईँलाई यहाँ तल इमेल भन्ने अप्सन दिइरहेको छ। यदि तपाईँसँग आफ्नो जिमेल छ भने तपाईँ त्यो पनि यहाँ राख्न सक्नुहुन्छ, यदि तपाईँको छैन भने नराख्नु होला। मेरो चाहिँ छ, त्यसले म यहाँनिर आफ्नो जिमेल लेख्न गइरहेको छु। KUSHL कुशल अनि कुशल चेम्जोङ अफिसियल छ मेरो जिमेल अकाउन्टको नाम। यदि तपाईँहरू मसँग मेल मार्फत कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सजिलोसँग यहाँ यो जुन जिमेल अकाउन्ट छ यसमा तपाईँले मलाई मेल गर्न सक्नुहुन्छ। kushalchemjongofficialofficial@gmail.com। अब यति गरिसकेपछि तपाईँलाई त्यहाँनिर एउटा एरो दिइरहेको छ, तपाईँ एकचोटि क्लिक गरिदिनु होला। अनि हेर्न सक्छौँ यहाँ तपाईँलाई के भनिरहेको छ भने अब तपाईँलाई यहाँनिर आफ्नो पासवर्ड राख्न भन्छ। तपाईँको नयाँ पासवर्ड बनाउनु होला। मेरो अब यहाँनिर म आफ्नो पासवर्ड बनाउन गइरहेको छु। पासवर्ड लेखिसकेपछि तपाईँले साइडमा एउटा आँखा जस्तो अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गरेर पनि तपाईँले आफ्नो पासवर्ड चेक गर्न सक्नुहुन्छ। तलको पनि त्यस्तै छ, तल यहाँ क्लिक गर्नु भने तपाईँको पासवर्ड यहाँदेखि सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईँले पासवर्ड लेखिसकेपछि तल हेर्न सक्नुहुन्छ, तपाईँलाई यहाँनिर I agree all the term and condition भन्ने एउटा अप्सन दिइरहेको छ। यो यसको छेउमा तपाईँले बक्सामा क्लिक गर्नु भने यो टिक भइहाल्छ। अनि त्यस पछाडि तल हेर्न सक्नुहुन्छ यहाँनिर एउटा धर्काको अप्सन छ, तपाईँ त्यहाँ क्लिक गरिदिनु होला। यहाँ माथि यो जुन बक्सा छ यसमा एकचोटि राइट गर्नु अनि तपाईँले पासवर्डमा चाहिँ एउटा लेटर चाहिँ लेख्नु होला। एउटा लेटर लेखिसकेपछि मात्रै तपाईँले पासवर्ड सेक्योर बनाउन सक्नुहुन्छ। अनि धर्कामा क्लिक गरेपछि अब हेरौँ यहाँ के भनिरहेको छ भने तपाईँले यहाँनिर how did you know about us भनेर सोधिरहेको छ। यसको मतलब चाहिँ तपाईँले यो जुन एप्लिकेसन भनौँ न यो तपाईँले कसरी भेट्नुभयो भनेर तपाईँलाई सोधिरहेको छ। तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ फेसबुकद्वारा भेटाएको थिएँ, त्यही भएर म फेसबुकमा एकचोटि क्लिक गर्छु। यसलाई एकचोटि क्लिक गरेर यसमा नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साइनिङ हुँदैछ। अब एकैछिन पछाडि मेरो सजिलो पेको अकाउन्ट सजिलैसँग बनिहाल्छ।
देख्न सक्नुहुन्छ यहाँनिर अब मेरो सजिलो पेको अकाउन्ट छ त्यो भइसकेको छ। अब म यसमा के भनिरहेको छ, make your wallet more secure भनिरहेको छ। यसमा हामी एकचोटि प्रोसेसमा क्लिक गरौँ, हेरौँ यहाँनिर के के सोधिरहेको छ। यसमा चाहिँ अब हामीलाई यहाँनिर डिजिटल पिन राख्न भनिरहेको छ, जस्तै कि तपाईँको चारवटा नम्बर यहाँनिर हाल्न भनिरहेको छ। जस्तै म चाहिँ यहाँनिर त्यो मेरो चारवटा पिन हाल्न गइरहेको छु। फेरि पनि तपाईँलाई त्यही पिन हाल्न भनिरहेको छ, म फेरि पनि त्यही पिन हाल्न गइरहेको छु। पिन हालिसकेपछि अब फेरि तपाईँलाई यहाँनिर इन्टर your password भनिरहेको छ। यसको मतलब अघि हामीले जुन बनाएको पासवर्ड थियो त्यही पासवर्ड यहाँनिर हाल्न भनिरहेको छ, ताकि हाम्रो जुन यो पासवर्ड हुन्छ यो पासवर्ड कन्फर्म होस् भनेर यहाँनिर सोधिरहेको छ। पासवर्ड लेखिसकेपछि तल क्रिएट your सजिलो पिन भन्ने अप्सन दिइरहेको छ, तपाईँ एकचोटि क्लिक गर्नुहोला। अब यहाँ क्लिक गर्ने साथ तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ एकैछिन टाइम लिइसकेपछि हेर्न सक्नुहुन्छ मेरो पिन चाहिँ सेभ भइसक्यो भनिरहेको छ। तपाईँको मोबाइल फोनमा फिङ्गरप्रिन्ट छ भने तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ लगइन विथ फिङ्गरप्रिन्ट अनि ट्रान्जेक्सन विथ फिङ्गरप्रिन्ट भन्ने दुईवटा अप्सन दिइरहेको छ। तपाईँहरू यसलाई इनेबल गर्न चाहनुहुन्छ भने यो जुन देखिरहेको स्विच छ यसमा तपाईँले क्लिक गर्नुहोला। अनि तपाईँलाई यहाँनिर फिङ्गरप्रिन्ट हाल्न भन्छ, यहाँनिर हजुरहरूलाई ब्ल्याक स्क्रिन देखाइरहेको होला। तपाईँलाई त्यहाँनिर त्यो बेलामा आफ्नो फिङ्गरप्रिन्टलाई त्यो जुन फिङ्गरप्रिन्ट हुन्छ तपाईँले आफ्नो मोबाइल फोनको फिङ्गरप्रिन्टमा राखिदिनु होला। माथि हेर्न सक्नुहुन्छ मेरो फिङ्गरप्रिन्ट सेभ भनिरहेको छ र यो इनेबल पनि भइसकेको छ। यो चाहिँ मैले लगइनको लागि गरेँ। अब ट्रान्जेक्सनलाई गर्न चाहनुहुन्छ भने सिम्पल त्यसलाई एकचोटि इनेबल गरिदिनु, यो पनि सजिलोसँगले ट्रान्जेक्सन यहाँनिर यो पनि इनेबल भइहाल्छ। अब तपाईँलाई तल हेर्न सक्नुहुन्छ, तपाईँले त्यहाँनिर होमको अप्सन दिइरहेको छ, तपाईँ एकचोटि यहाँ क्लिक गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको जुन सजिलो पेको अकाउन्ट छ त्यो माथि तपाईँ देख्न सक्नुहुन्छ मेरो कुशल लिम्बू आइको आइसकेको छ। अब तपाईँले यसरी सजिलैसँग सजिलो पेको अकाउन्ट बनाउन सक्नुहुन्छ। केवाइसी अपडेट गर्न चाहनुहुन्छ भने त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाएर मेरो च्यानल टेक नेपालमा अपलोड गरिसकेको छु, चेकआउट गर्न नबिर्स्नु होला। अनि तपाईँहरूसँग इसेवा, खल्ती, आइएमपीमा भएको ब्यालेन्सलाई यस सजिलो पेमा तपाईँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेज अनि इन्स्टाग्राम तपाईँले जुनमा सजिलो लाग्छ त्यसमा हामीलाई मेसेज गर्नु भने हामी तपाईँहरूको रिप्लाई दिनेछौँ। साथै तपाईँहरूले पठाउनु भएको रकम जुन खल्तीमा भएको रकम हामीलाई खल्तीमा पठाउनु भयो भने, इसेवाको रकम हामीले इसेवामा पठाउनु भयो भने, साथै आइएमपीको रकम हामीलाई आइएमपीमा पठाउनु भयो भने हामी त्यो रकमलाई तपाईँको सजिलो पे जुन यो एप्लिकेसन छ यसमा तपाईँको खाता जुन छ त्यसमा हामी ट्रान्सफर गरिदिनेछौँ। तर त्यसको लागि हामीलाई केही मात्रामा चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ, त्यसले त्यो चार्ज तपाईँहरूले पनि दिन पर्नुहुनेछ। तपाईँलाई थाहा नै होला, तपाईँ पैसा लोड गर्नुहुन्छ भने तपाईँलाई त्यहाँनिर चार्ज लाग्छ। अनि तपाईँहरू हामीलाई केही एउटा सानो समस्या सेयर गर्न चाहनुहुन्छ भने कमेन्ट बक्स खाली छ, तपाईँ त्यहाँदेखि पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। साथै हाम्रो इन्स्टाग्राम अकाउन्ट अनि फेसबुक अकाउन्टमा पनि आएर मेसेज गर्नुभयो भने हामी तपाईँहरूको रिप्लाई दिनेछौँ।